Morning and welcome back to my channel. आज चाहिँ हजुरहरूसँग म सोयाबिन मन्चुरियनको रेसिपी सेयर गर्न गइरहेको छु। सो अगाडि पनि हेर्दै गर्नुहोला, हेर्नुहोस् होला। अनि मेरो भिडियोलाई मन पर्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। त्यसै गरेर मैले सबै भेजिटेबल्सहरू धुलाएर पनि कटिङ गरिसकेको छु। कटिङ गर्नेको बादमा चाहिँ देख्न सक्नुहुन्छ होला, रेडी भइसकेको छ सबै भेजिटेबल्स। त्यसमा छ ग्रिन क्याप्सिकम, प्याज, टमाटर, ग्रिन चिल्ली अनि धनियाँ। त्यसै गरेर अब मैले चाहिँ रेडी भइसकेको छ। अनि मैले सोयाबिन चाहिँ अघि नै भिगाउनको लागि राखिसकेको थिएँ। सो मेरो सोयाबिन पनि भिगेर रेडी भइसकेको रहेछ। अब म सोयाबिनलाई चाहिँ मेरिनेट गर्छु। त्यसको लागि मैले 3 चमच कर्नफ्लोर, 1 चमच हल्दी, 1 चमच चिल्ली पाउडर, 1 चमच नमक हालेर चाहिँ मेरिनेट गरिसकेको छु। मेरिनेट गर्नेको बादमा चाहिँ अब चाहिँ म सोयाबिन फ्राई गर्छु। फ्राई गर्नको लागि मैले कराईमा तेल हालेर गरम गरिसकेको छु। त्यसको बादमा मैले सोयाबिन पनि फ्राई गरेर रेडी गरिसकेको छु। हेर्नुहोला, सोयाबिन पनि रेडी भइसकेको छ फ्राई भएर। त्यसको बादमा चाहिँ मैले कराईमा फेरि 3 चमच तेल हालेर चाहिँ भेजिटेबल्सहरूलाई सबै हालिसकेको छु। हाल्नेको बादमा चाहिँ अब त्यसको माथिबाट ग्रिन मिर्ची हालिसकेँ। हाल्नुको बादमा चाहिँ एकछिन त्यसलाई म चलाउँछु। चलाउनुको बादमा चाहिँ म 5 मिनटको लागि एकछिन छोपेर चाहिँ छोप्छु। त्यसको बादमा चाहिँ मेरो भेजिटेबल चाहिँ पाकिसकेको रहेछ। पाकेको बादमा चाहिँ अब म यसमा 1 चमच नमक, किनकि अघि पनि मैले नमक हालेको छु मेरिनेट गर्दा, त्यसले ज्यादा हुन्छ भनेर 1 चमच नमक हालेको छु। अनि soya sauce, red chilli sauce अनि ग्रिन चिल्ली सस हालिसकेको छु। अनि त्यहाँदेखि चाहिँ सेजवान चटनी पनि हाल्दैछु 1 चमच। त्यो चाहिँ हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, त्यो चाहिँ मेरोमा यहाँ थियो। अनि त्यसैले मैले चाहिँ सेजवान चटनी पनि हालेको छु। हाल्नुको बादमा चाहिँ त्यसलाई सबैलाई मिक्स गरेर एकछिन चलाउँछु। चलाउनुको बादमा चाहिँ सबै त्यहाँदेखि चाहिँ म सोयाबिन हाल्छु। सोयाबिन हाल्नुको बादमा चाहिँ एकछिन सोयाबिनलाई म एकछिन चलाउँछु। चलाउनुको बादमा चाहिँ मैले अघि कर्नफ्लोरलाई चाहिँ 2 चमच हालेर त्यसलाई पेस्ट बनाएको थिएँ। त्यो चाहिँ मैले थिक कन्सिस्टेन्सी थिक राख्नुको लागि चाहिँ हालेको माथिबाट। त्यो हाल्यो भने चाहिँ मजाले ग्रेभी भएर चाहिँ बस्छ। त्यही भएर चाहिँ मैले कर्नफ्लोर पेस्ट बनाएर माथिबाट हालेको छु। सो मेरो सोयाबिन मन्चुरियन रेडी भइसकेको छ। मैले चाहिँ सोयाबिन मन्चुरियन बनाइसकेको छु। सो तपाईँहरूलाई चाहिँ मेरो रेसिपी कस्तो लाग्यो,